हामी आमा बुवा नै हामी परमेश्वरमा चाहिँ बलियो छैनौँ, परमेश्वरसँगको सम्बन्धमा एकतामा हामी रहँदैनौँ भने हाम्रो छोराछोरी पनि कहाँबाट एकतामा रहने? जब तपाईँ अनि म चाहिँ एकतामा रहन्छौँ प्रिय मित्रहरू, हामीले जस्तो सुकै कठिन अवस्था, जस्तो सुकै समस्या आए तापनि तपाईँ अनि मैले चाहिँ विजय पाउन सक्छौँ। परमेश्वरलाई धन्यवाद। सम्पूर्णमा जयमसी, जयमसी। निदाउनु भएको छ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय सर्वप्रथम परमेश्वरले मलाई दिनुभएको छ। साथै हाम्रो मण्डली परिवार लगायत गुरुबा गुरुआमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नसुनिदिनु भएको भए मैले वचन कसलाई बाँड्ने? तपाईँहरू भएर नै हो मैले चाहिँ वचन बाँड्ने यो अवसर पाएको छु। आमेन। हुन्छ, हामी ढिला नगरिकन हामी वचनको भागमा जानेछौँ। हाम्रो समय चाहिँ गइसकेको छ, हामीले थाहा छ हाम्रो समय गइसकेको छ, त्यसकारण म वचनको भागमा जानेछु। के तपाईँलाई लाग्छ एउटा मण्डली वा सङ्गतिमा बलियो हुनको लागि चाहिँ हामी सबै मानिसहरूको सोचाइ, बानी अनि स्वभाव चाहिँ एउटै हुनुपर्छ लाग्छ भने आज हामी धेरै पटक चाहिँ हामी कतिपटक हामीले विचार गर्छौँ कि हामी मानसिक स्वभावमा भएको कारणले मेरो बानी राम्रो होला अनि हाम्रो बिन्दु अन्डीको बानी चाहिँ नराम्रो होला, कुनै कुलत अथवा कुनै खानेकुराहरूमा नराम्रो कुरामा जानुभएको होला। तर कतिपटक चाहिँ हामी विचार गर्छौँ कि उसको बोली वचन चाहिँ म असल बोल्छु, किन उसले म जस्तो व्यवहार गर्दैन भनेर हामीले चाहिँ सोची पठाउँदछौँ। किनकि हामी सबै चाहिँ परमेश्वरका सृष्टि हौँ, तर पनि हाम्रो बानी व्यवहार, हाम्रो बोली वचन, हाम्रो आचरण, हाम्रो हिँडाइ बोलाइ हाम्रो किन फरक छ त भनेर कहिले सोध्नु भएको छ? विचार गर्नुभएको छ? तर हामीलाई चाहिँ बाइबलले सिकाउँदछ कि हामी चाहिँ फरक भए तापनि, हामी धेरै पटक हामी चाहिँ फरक, हामी उस्तै नभए तापनि आज बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भनेर हामी एबिसी 4:1-6 पदसम्म चाहिँ हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यतासँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। आमेन। यो भन्दै गर्दा चाहिँ हामी चाहिँ हाम्रो बोली व्यवहार, हाम्रो आचरण फरक भए तापनि तर हाम्रो के एउटै हुनुहुन्छ? हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। हाम्रो एउटै परमेश्वरमा चाहिँ आज हामीले विश्वास गरेका छौँ। कतिपटक चाहिँ हामीले हिँड्दै गर्दा, बोल्दै गर्दा हाम्रो बानी व्यवहार, हाम्रो बोलाइ चलाइ, हाम्रो हिँडाइ सबै कुराहरू फरक हुन्छ, तर पनि हाम्रो एउटै उद्देश्य हो, हामी परमेश्वरको साथमा चाहिँ हुनु पर्यो प्रिय मित्रहरू। किनकि हामीले चाहिँ कतिपटक चाहिँ हामीले विचार गर्दछौँ कि यहाँ चाहिँ विशेष गरी एकताको विषयमा चाहिँ भनिएको छ भने एकता भनेको के हो त? यो देख्नुभएको छ किन मैले उदाहरण दिन्छु, मैले यो वचन बाँड्दै गर्दा मैले यो उदाहरण दिन्छु के यो के छ, यस्तो गर्दाखेरि फिजिन्छ, तर जब यसलाई हामी मुठी पार्छौँ के हुन्छ? एक हुन्छ। आज हाम्रो मण्डली लगायत सम्पूर्ण मण्डली चाहिँ एक हुन आवश्यकता छ प्रिय मित्रहरू। किन हामी अमेन भन्छौँ तर व्यवहारमा चाहिँ हामी देखाइँदैनौँ?
हामी यही पनि कतिजना छौँ, एकअर्काको चाहिँ हामीले कुरा काटिरहेका छौँ, एकअर्काको विरुद्धमा चाहिँ हामीले नराम्रो वचन लागिरहेका छौँ। किनकि मैले अघि नै भनिसकेँ, हाम्रो बोलाइ, हाम्रो हिँडाइ, हाम्रो सबै कुरा बानी व्यवहार फरक छ, तर हामीहरूको एउटै हो, परमेश्वरको एकतामा रहने। त्यस कारणले एक पदमा नै भनिएको छ, यस कारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर भनेर। आज तपाईँ अनि म चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्तिहरू हौँ। त्यसकारण तपाईँ अनि म चाहिँ एक हुनु आवश्यकता छ। जब पावल चाहिँ झ्यालखानामा थिए तब उहाँले चाहिँ आफ्नो विश्वासीहरूलाई अथवा मण्डलीप्रतिको अझै प्रेम देखाइकन चाहिँ यो पत्र चाहिँ त्यहाँ लेखेको हामी पाउँदछौँ। यो खण्डलाई हामीले बाँडेको त्यहाँ पाउँदछौँ। जब पावल चाहिँ अनि कैदीमा अथवा झ्यालखानामा भए तापनि चाहिँ मण्डलीमा चाहिँ एकता चाहिँ रहिरहनु आवश्यकता छ भनेर चाहिँ त्यहाँ पावलले चाहिँ त्यहाँ चाहिँ आफ्नो विश्वासीहरूलाई चाहिँ यो खण्ड चाहिँ त्यहाँ लेखेको हामी पाउँदछौँ प्रिय मित्रहरू। किनकि जब हामी मण्डली नै एकतामा रहेनौँ भने हामीले चाहिँ हाम्रो जीवनमा लगायत हाम्रो मण्डलीमा चाहिँ कतिपटक समस्याहरू ल्याउँदछौँ। जब तपाईँ अनि म चाहिँ एकतामा रहन्छौँ प्रिय मित्रहरू, हामीले जस्तो सुकै कठिन अवस्था, जस्तो सुकै समस्या आए तापनि तपाईँ अनि मैले चाहिँ विजय पाउन सक्छौँ। विश्वास गर्नुहुन्छ? किनकि जब तपाईँ अनि म चाहिँ एकतामा रहँदैनौँ, एकअर्काको कुरा काटिरहेका छौँ भने हामीलाई चाहिँ बाहिरको हेर्ने व्यक्तिहरूको दृष्टिकोण पनि फरक हुन्छ। फलानु विश्वासी त यस्तो छ, फलानु तिमी किन यस्तो भनेर कसैले प्रश्न गरेको छ तपाईँहरूलाई? विचार गर्नुभएको छ? कतिपटक भन्छन् बाहिरको मान्छेहरूले, तैँले मैले दिएको नखाने, तैँले मैले भनेको ठाउँमा नजाने, फलानु किन हिँड्छ त? त्यो एकता हो। त्यसले चाहिँ मण्डलीमा चाहिँ विवाद ल्याउँदछ प्रिय मित्रहरू। अहिले हेऱ्यौँ भने हामीलाई धेरै मण्डलीहरूमा, परिवारहरूमा एकता नभएको कारणले चाहिँ फुट भएको छ, विभाजन भएको कुराहरू हामी पाउँदछौँ। परिवारमा थुप्रै ठाउँमा चाहिँ हामी विभाजनका कुराहरू पाउँदछौँ। किनकि परमेश्वरको वचनले भन्दछ, मैले तिमीहरूलाई जुन जीवनयापन गर भनेर भनेको छु त्यही जीवनयापन गर भनेर। त्यो के हो? सारा दीनता, नम्रता, धैर्यता, प्रेम भनेर तर लेखिएको छ, दुई पदमा लेखिएको छ। आज किनकि एकता भनेको चाहिँ विविधतामा पनि, विविधता भनेको चाहिँ विभिन्न भाषा होला, विभिन्न वेशभूषाबाट हामी आएका छौँ। कतिपटक चाहिँ हामीलाई एकतामा रहन चाहिँ गाह्रो पर्दछ, किनकि हामीले फलानु कुरा बुझ्दैनौँ, किनकि हामीले चाहिँ उनीहरूको रहन सहनमा पनि हामी कतिपटक घुमिरहेका हुँदैनौँ। तर पनि हामी एकतामा रहनको लागि चाहिँ हामीले दिन प्रयास गर्दै गयौँ भने चाहिँ हामीले चाहिँ ती कुराहरूमा सफलता पाउँदछौँ। मैले हाम्रो जवानहरूलाई भन्दैछु, कतिपटक हामी जवान अवस्थामा छौँ, हामी चञ्चलेपना हुन्छ, हामीमा विभिन्न किसिमका लोभ लालचा अनि विभिन्न किसिमका परिस्थितिहरू आइपर्छ। तर त्यसमा चाहिँ हामीले दिन प्रतिदिन त्यही गर्दै गयौँ भने हामी चाहिँ एकतामा नरहेर पछाडि हटिरहेका हुन्छौँ। तर ती कुरा हामी गरेको कुराहरूलाई हामी सुधार गर्दै अगाडि गयौँ भने हामीले चाहिँ ती कुराहरूबाट सफलता पाउँदछौँ। त्यसकारण मैले धेरै पटक हाम्रो जवानहरूलाई भन्छु, कन्ट्याक्टमा रहनु होला। मैले हाम्रो जवान ग्रुप पनि बनाएको छु फेसबुकमा, सायद फेसबुक सबैले चलाउनुहुन्छ होला। जब हामी एकतामा रहन्छौँ भने मैले जवानहरूको बिचमा चाहिँ के समस्या छ, के कारणले चाहिँ पछाडि गइराख्नु भएको छ भन्ने कुराहरू बुझ्छु। यस्तै गरिकन तपाईँ गुरुबा गुरुआमासँग अथवा मण्डलीका अगुवा जनसँग चाहिँ तपाईँ कन्ट्याक्टमा हुनुहुन्न, अथवा एक आपसमा चाहिँ सम्बन्धमा फोन कन्ट्याक्टमा हुनुहुन्न भने तपाईँ एकतामा रहनु भएको होइन प्रिय मित्रहरू। जब तपाईँले आफूमा भएका समस्याहरू उहाँहरूलाई भन्नुहुन्छ अनि उहाँहरूले प्रार्थना गर्नुहुन्छ, कतिपटक उहाँहरूलाई खाँचो भएको कुराहरू पनि तपाईँमा भन्नुहुन्छ भने त्यहाँ चाहिँ एकताको कायम हुन्छ। त्यस कारणले तपाईँ अनि म चाहिँ आफ्नो मण्डलीलाई चाहिँ वृद्धि भएको हेर्न चाहन्छौँ, आफ्नो परिवारलाई चाहिँ वृद्धि भएको परमेश्वरको डर भएमा हिँडेको चाहन्छौँ भने तपाईँ अनि म चाहिँ एकतामा रहनु आवश्यकता छ। परमेश्वर सँगसँगै हामी मानिसहरूसँग पनि हामी एकतामा रह्यौँ भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आशिष दिनुहुन्छ प्रिय मित्रहरू। त्यस कारणले तपाईँ अनि मैले चाहिँ एकतामा रहनको लागि चाहिँ हामीले यहाँ चार कुराहरू भनेको छ। दीनता, नम्रता, धैर्यतासँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर। दीनता भनेको के हो त? दीनता भनेको के बुझ्नुहुन्छ? दिने कुरा हो? निदाउनु भएको छ क्या हो? मलाई सुन्दै हुनुहुन्छ? दीनता भनेको एउटा नम्रतासँग चाहिँ जोडिएको हुन्छ। दीनता र नम्रता भन्ने शब्द फरक फरक हुन्, तर चाहिँ उनीहरू चाहिँ उस्ता उस्तै चाहिँ शब्दको रूपमा चाहिँ हुन्छ। किनकि दीनता र नम्रता, नम्र हुनु र दीनता, दीनता र नम्रतामा चाहिँ जब हामी चाहिँ कुनै हामी सानो सेवक हामी छौँ अथवा हामी कुनै कामै गर्दाखेरि चाहिँ हामीलाई कतिपटक चाहिँ झनक्क हामीलाई रिस उठ्यो भने चाहिँ हामीलाई के हुन्छ, नम्र दिनमा रहेर हामी शान्त भएर बस्छौँ भने त्यो चाहिँ दीनता हो। त्यसमा चाहिँ कतिपटक चाहिँ सहयोगको भावना पनि जोडिन्छ, सहयोग गर्ने कुराहरू पनि जोडिन्छ। जब मलाई खाँचो, अभाव, केही कुराहरूको प्रार्थनाको आवश्यकता पर्छ भने तपाईँहरूले मेरो लागि गरिदिनु भयो भने त्यहाँ चाहिँ दीनताको चाहिँ आभास हुन्छ प्रिय मित्रहरू। त्यहाँ चाहिँ दीनता हुनको लागि आज तपाईँ अनि मैले चाहिँ परमेश्वरसँग चाहिँ हामीले माग्नु पर्दछ। किनकि जब हामी परमेश्वरसँग हामी सम्बन्ध राख्दैनौँ अथवा परमेश्वरसँग सम्बन्धमा रहँदैनौँ, प्रार्थना गर्दैनौँ भने हामीमा ती कुराहरू आउँदैन प्रिय मित्रहरू। ती कुराहरू पाउनको लागि तपाईँ अनि म चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध एकतामा रहनु पर्यो परमेश्वरसँग। जब हामी परमेश्वरसँग चाहिँ हामी सम्बन्धमा रहन्छौँ भने तपाईँ अनि मैले चाहिँ थुप्रै कुराहरू चाहिँ आशिष आएको महसुस गर्दछौँ प्रिय मित्रहरू। तपाईँले विचार गर्नुभएको छ या छैन? कतिपटक मैले विचार गर्छु, हामी संसारमा जिउँछौँ, हामीलाई चाहिँ विभिन्न किसिमका भनाइहरू, सतावटहरू, अरूले हामीप्रति गर्ने व्यवहारहरू देखेर चाहिँ हामीलाई के हुन्छ, जिउन मन लाग्दैन। तपाईँले विचार गर्नुभएको छ या छैन? मैले कतिपटक विचार गर्छु, परमेश्वर नभएको भए हामी यहाँ हुन्थेन होला अथवा म यहाँ हुन्थेन होला भनेर मैले विचार गर्छु। किनकि हामी जे कुरा गर्छौँ परमेश्वर भएको कारणले चाहिँ आज गरिरहेका छौँ। हाम्रो जवानहरू कतिपटक सोच्नुहुन्छ होला, पढ्दै हुनुहुन्छ अनि आमा बुवाले भनेको चाहिँ मान्दै हुनुहुन्छ भने आमा बुवाको कारणले हो। कतिपटक जवानहरू आमा बुवाकै डरमा हुर्किएको पनि हामी पाउँदछौँ। जब परमेश्वरको डरमा हामी हिँड्दैनौँ भने आमा बुवाको त के हामीले डर मान्नु? हाम्रो सबभन्दा त हामी परमेश्वरको डर मान्नु पर्यो। जब हामी परमेश्वरको डर मान्छौँ भने हामीमा दीनता, नम्रता, धैर्यता, हामीमा सबै कुराहरू मिल्दै जान्छ प्रिय मित्रहरू। त्यो हुनको लागि तपाईँ अनि मैले चाहिँ गर्दै गरेका पाइला, चाल्दै गरेका कदमहरूलाई हामी परमेश्वरलाई माझमा राखेर चाहिँ हिँड्नु आवश्यकता छ। तब मात्रै चाहिँ हामी एकतामा अनि सम्पूर्ण कुराहरूमा चाहिँ हिँड्न सक्छौँ प्रिय मित्र। हामी हामी चाहिँ परमेश्वरसँग नरहिकन चाहिँ हामी मानिसहरूको डर मान्छौँ भने हामीले कहिल्यै प्रगति गर्दैनौँ। जब हामी परमेश्वरको डर मान्छौँ, परमेश्वरले भन्नुभएको इच्छा अनुसार हामी हिँड्ने प्रयास गर्छौँ। हामी कतिपटक चाहिँ हामीले नहिँडेर तापनि हामी चाहिँ हिँड्ने प्रयास चाहिँ हामी जारी राख्यौँ भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आशिष दिनुहुन्छ। मैले थुप्रै कुराहरूको अनुभव गरेको छु प्रिय मित्रहरू। त्यसकारण हामी हिँड्दै गरेका, हामीले चाल्दै गरेका पाइलाहरूमा चाहिँ हामीले त एउटा परमेश्वरमा चाहिँ हामी दीनता भएर, नम्रता भएर, धैर्यतालाई चाहिँ तपाईँ अनि मैले चाहिँ आफ्नो जीवनमा चाहिँ धारणा गरेर चाहिँ हामी हिँड्यौँ भने हामीले चाहिँ आगामी दिनहरूमा हामीले आशिष पाउँछौँ प्रिय मित्रहरू। ती कुराहरूको लागि हामीले चाहिँ एकता जोगाउनको लागि हामीले यी चारवटा कुराहरू दिएको छ। धैर्यता, नम्रता, दीनता, प्रेम। यी कुराहरूमा रह्यौँ भने हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले एकतालाई चाहिँ हामीले जोगाउन सक्छौँ। त्यस कारणले पावलले चाहिँ त्यहाँ जेलखानामा रहेर पनि, कैदीमा भएर पनि उनले चाहिँ जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही बोलावटको जीवनयापन गर, सारा दीनता, नम्रता र धैर्यतासँग एउटाले अर्कोलाई प्रेममा सहेर चाहिँ शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न चाहिँ प्रयत्न गर भनेर भन्नुभएको छ। आज जब हामीले चाहिँ बाइबलमा युसुफलाई हेर्छौँ, युसुफ चाहिँ आफ्नो दाजुभाइबाट अनि उसले चाहिँ बेचिँदा चाहिँ उनले चाहिँ रिसाएनन्, तर पनि उसले चाहिँ त्यहाँ धैर्यता, नम्रता अनि प्रेममा रहेर चाहिँ बरु चाहिँ परिवारलाई चाहिँ माफी दिएर चाहिँ अनि अगाडि बढेको कुराहरू हामी पाउँदछौँ। जब त्यो कुराहरू भयो भने उसले चाहिँ त्यहाँ पछि गएर चाहिँ परमेश्वरको एकतालाई चाहिँ त्यहाँ पाएको कुराहरू हामी पाउँदछौँ प्रिय मित्रहरू। त्यसकारण यहाँ चारवटा कुराहरू भनेको छ। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएको थियो, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। आज तपाईँ अनि म चाहिँ मण्डलीमा के छौँ? विभिन्न बोलावट, विभिन्न वरदानहरू भएको व्यक्तिहरू छौँ। तर हामी चाहिँ के गर्छौँ, कतिपटक उसले जस्तो गरेको थियो त्यस्तै फोटोकपी गर्न हामी चाहन्छौँ। यहाँ के भनिएको छ? शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै आशा भनेको कुन आशा होला? विचार गर्नु भएको छ? कुन आशामा बोलाइनु भएको छ? कुन बोलावट हो? माथिको मुकुट। मैले हात ठडाउनु भएको बुझ्नु भएन, मैले हात यस्तो गरिरहेको थिएँ। हामी अनन्तको राज्यको जुन मुकुटलाई सम्झिनु त, माथि गएर मेरो श्रीमानले मसँग कहिले कुरा गर्नुहुन्छ कि हामी माथि गयौँ भने तिमी मसँगै हुन्छौ कि नै, कहिले कसो कुरा गर्नुहुन्छ के? अब तपाईँले राम्रो गर्नुभएको छ भने माथि जानु होला कि माथि हामी यसरी बस्न पाउँछौँ कि नै, यसरी बोल्न पाउँछौँ कि नै, कतिपटक क्वेसन गर्नुहुन्छ कि माथि यसरी भेट त होला, तर आराधना गर्दै गर्दा हो, परमेश्वरको महिमा गर्दै गर्दा भेट होला भनेर मैले उहाँलाई भन्छु कि असल काम गरेका छौँ भने सँगै भेट्यौँ। अब भित्र के थाहा, उहाँको मनमा न म नबसेको, उहाँ मेरो मनमा नबसेको। कतिपटक उहाँले चाहिँ यस्तो क्वेसन गर्नुहुन्छ कि हामी चाहिँ एउटै बोलावटमा चाहिँ बोलाइएको विश्वासीहरू हुनुपर्छ, किनकि एउटै बोलावटमा तिमीहरू बोलाएका छौ, त्यही अनुसार चाहिँ आफ्नो जीवनयापन गर भनेर। आज तपाईँ अनि म चाहिँ त्यो मुकुट पाउनको लागि बोलाएका छौँ। त्यो मुकुट पाउनको लागि तपाईँ अनि म चाहिँ तयार छौँ या छैनौँ? हाम्रो शरीर एउटै छ। उदाहरणको लागि मेरो हात, खुट्टा, टाउको छ, तर खुट्टा भइदिएन भने म जान सक्छु जाने ठाउँमा? सक्दैन।
आँखा भएन भने म हिँड्न सक्छु, जान सक्छु? सक्दैन। त्यहाँ चाहिँ के हुन्छ? एकता हुन्छ। आज तपाईँ अनि म चाहिँ एउटै बोलावटमा बोलाएका छौँ। त्यो बोलावट हो एकतामा रहेर अनन्तको मुकुट पाउनु। के पास्टर बुवा पास्टर आमा मात्रै एकतामा माथि मुकुट मात्रै पाएर हुन्छ? कसले पाउनु पर्यो? मण्डली सबै चाहिँ उठाइ लाने हुनु पर्यो। त्यो हुनको लागि के गर्नु पर्यो? हामी एकतामा रहनु पर्यो। उसलाई दुःख परेको छ, उस चाहिँ मण्डलीको नियममा अथवा बाइबलको नियम अनुसार हिँडिरहेको छैन, दायाँ बायाँतर्फ लागेको छ भने उसलाई चाहिँ हामीले मण्डलीमा ल्याउने प्रयास गर्नु पर्यो। तर कतिपटक चाहिँ हामीले चाहिँ ऊ त्यस्तै छ, ऊ आउँदैन भनेर हामी चाहिँ झिझो मानिकन हामीले उसलाई छोडिरहेका हुन्छौँ। तर हामीले केही गर्न नसके पनि त्यो मुकुट पाउनको लागि तपाईँ अनि मैले चाहिँ प्रार्थनामा चाहिँ निरन्तर चाहिँ याद गर्नु आवश्यकता छ प्रिय मित्र। आज त्यो मुकुट पाउनको लागि के तपाईँ अनि म चाहिँ तयार छौँ त? छैन, हाम्रो अगुवाहरू मात्रै हुनुहुन्छ क्या? के गल्ती गर्नु भएको छ? हुन त कहाँबाट तयार हुनु? यो एकतामै हुनुहुन्न, होइन? एकतामा हुनुहुन्न भने जानुहुन्न फेरि। आहा, त्यो मुकुट मैले पाउँदै गर्दा फेरि मेरो श्रीमानले एकतामा रहनु भएन भने पाउनुहुन्न। त्यहाँबाट मलाई ए काली भनेर सुन्ने होइन कि मैले, थाहा छ कि नै? त्यस कारणले एकतामा रहनु होला। एकतामा चाहिँ हामी जब हामी थुप्रै कुराहरू आउँछ, जब हामी बालबच्चासम्म हामी एकतामा रहन्छौँ भने उसमा भएको कमी कमजोरी हामीले थाहा पाउन सक्छौँ र हामीमा भएको कुराहरू बालबच्चाले थाहा पाउन सक्छ। त्यस्तै गरी हामी परिवारमा पनि एकतामा रहनु आवश्यकता छ। परिवार सँगसँगै हामी मण्डलीमा पनि हामी एकतामा रह्यौँ भने थुप्रै कुराहरू चाहिँ हामीले बुझ्न अनि सिक्न चाहिँ पाइकन चाहिँ हामी अगाडि चाहिँ हामी बढिरहेको हुन्छौँ प्रिय मित्रहरू। त्यसकारण तपाईँ अनि म चाहिँ मण्डली चाहिँ एकतामा रहनु एकदम आवश्यकता छ प्रिय मित्रहरू। यो महत्त्वपूर्ण एउटा कुरा हो मण्डलीको निम्ति। जब तपाईँ अनि म चाहिँ एकतामा रहँदैनौँ भने मण्डली अगाडि वृद्धि हुन सक्दैन, बढ्न सक्दैन। जब हामी चाहिँ एकअर्काको कुरा काटिरहेका हुन्छौँ, एकअर्का विरुद्ध हामी गनगन गरिरहेका हुन्छौँ अनि एकअर्कामा चाहिँ हामीले क्षमा लेनदेनका कुराहरू गरिरहेका हुँदैनौँ भने हामी चाहिँ एकतामा चाहिँ रहँदैनौँ। तब तपाईँ अनि मैले चाहिँ एकतामा रहनको लागि परमेश्वरले चाहिँ हामीलाई जुन जीवन यापन गर भनेर चाहिँ जुन बोलावटमा चाहिँ हामी बोलाएका छौँ, त्यो बोलावट हो अनन्तको मुकुटको बोलावट। अझ त्यो बोलावट सँगसँगै हामी चाहिँ एकतामा रह्यौँ भने तपाईँ अनि मैले चाहिँ आगामी दिनहरूमा चाहिँ आशिष पाउनेछौँ, त्यो मुकुट पाउनेछौँ प्रिय मित्रहरू। त्यो मुकुटको लागि आज तपाईँ अनि म चाहिँ एकतामा रहनु आवश्यकता छ। एकतामा रह्यौँ भने तपाईँ अनि मैले सँगसँगै हाम्रो परिवारले, हाम्रो मण्डलीमा भएका प्रत्येक व्यक्तिले एकतामा रहिकन हामीले आशिष साथसाथै हामीले नयाँ विश्वासीहरू पनि तपाईँ अनि मैले चाहिँ ल्याउन सक्छौँ प्रिय मित्रहरू। त्यसकारण तपाईँ अनि म चाहिँ एक अर्कामा चाहिँ हामी चाहिँ रहनु आवश्यकता छ। त्यसकारण हाम्रो शरीर एउटै छ तर पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ भनेर भनिएको छ। आज हाम्रो शरीर एउटै छ, हाम्रो पवित्र आत्मा एउटै हुनुहुन्छ। जुन पवित्र आत्मा पिता पुत्र पवित्र आत्मामा हामी विश्वास गर्छौँ, हाम्रो एउटै हुनुहुन्छ। त्यस कारणले तपाईँ अनि मैले चाहिँ ती कुराहरूमा चाहिँ अगाडिका दिनहरूमा पालना गर्दै हिँड्नु पर्यो। हामीले उदाहरणको लागि हेऱ्यौँ भने हामीले प्रेरित 6:1-7 हामी पाउँछौँ, अहिले हामी पढ्दैनौँ। हामी त्यहाँ पाउँछौँ कि त्यहाँ सुरुको मण्डलीमा चाहिँ त्यहाँ यहुदी र ग्रिक पृष्ठभूमिमा भएका फरक फरक विश्वासीहरू चाहिँ त्यहाँ थिए। त्यस समयमा चाहिँ विधवाहरूलाई चाहिँ भोजन बाँड्ने कुरामा चाहिँ उनीहरूको बिचमा चाहिँ गनगन र विवाद चाहिँ त्यहाँ सुरु हुन्थ्यो जब भोजन बाँड्ने क्रम हुन्थ्यो।
तब त्यहाँ विधवाहरूलाई चाहिँ भोजन बाँड्ने कुरामा चाहिँ उनीहरूको बिचमा चाहिँ गनबन विवाद चाहिँ सुरु हुन्थ्यो। अनि त्यो सुरु हुँदै हुँदै गर्दाखेरि त्यहाँ चाहिँ विवाद भएको कारणले मण्डली फुट्ने चाहिँ समस्या चाहिँ त्यहाँ आएको थियो प्रिय मित्रहरू। जब त्यहाँ प्रेरितहरूले चाहिँ त्यो समस्या सुल्झाउनको निम्ति त्यहाँ सातजना पवित्र आत्मा र बुद्धि भएका वरदानहरू चाहिँ त्यहाँ प्रयोग भएको हामी पाउँदछौँ। जस्तै डिकन, कोही प्रेरित प्रार्थना गर्ने काममा, कोही चाहिँ सेवा गर्ने काममा, कोही चाहिँ वचन बाँड्ने, कोही चाहिँ व्यवस्थापन गर्ने काममा, अनि थुप्रै काममा त्यो सातवटा काममा चाहिँ अनि सेवामा चाहिँ लागिसकेपछि चाहिँ त्यहाँ चाहिँ सबैले के गर्छन्, आफ्नो आफ्नो चाहिँ फरक फरक वरदान प्रयोग गरेर चाहिँ काम गरे। तर मण्डलीमा फेरि त्यहाँ त्यो काम गर्दै गर्दा चाहिँ कोहीले चाहिँ व्यवस्थापन, कोहीले चाहिँ अनि वचन प्रचार, कसैले चाहिँ सेवा गर्दै गर्दा चाहिँ त्यहाँ पछि गएर चाहिँ जब विधवाहरूले भोजन बाँड्ने कुरामा चाहिँ त्यहाँ विवादहरू, गनगनहरू, मण्डली फुट्ने कुराहरू त्यहाँ थियो। तब हामी त्यहाँ विभिन्न वरदान भएका व्यक्तिहरूले चाहिँ वचन बाँड्ने, व्यवस्थापन गर्ने अनि त्यहाँ सिकाउने कुराहरूमा चाहिँ त्यो सिकाउँदै गर्दाखेरि चाहिँ त्यहाँ पछि गएर चाहिँ फेरि मण्डलीमा चाहिँ एकता आएको छ प्रिय मित्रहरू। आज पनि हाम्रो मण्डलीमा पनि कतिपटक चाहिँ हामी एकतामा चाहिँ हामी रहेका हुँदैनौँ। हामीमा पनि यस्तै कुराहरूले हामी झेलिरहेका हुन्छौँ। हामी यहाँ विभिन्न किसिमका वरदान भएका व्यक्तिहरू छौँ। कोहीलाई वचन बाँड्ने छ भने कसैलाई चाहिँ शिक्षा दिने, कसैलाई चाहिँ सान्त्वना दिने, कसैलाई चाहिँ अगाडि बढाउने, कसैलाई चाहिँ परमेश्वरको वचनको अगमबाणी बोल्ने वरदानहरू छ। ती कुराहरू भनेर चाहिँ हामीले चाहिँ एक अर्कामा चाहिँ हामीले चाहिँ उत्साह दिने कुराहरूमा चाहिँ तपाईँ अनि म चाहिँ अगाडि रहनु पर्दछ प्रिय मित्रहरू। ती कुराहरू गऱ्यौँ भने तपाईँ अनि मैले चाहिँ आगामी दिनहरूमा चाहिँ आशिष पाउँछौँ प्रिय मित्रहरू। त्यस कारणले हाम्रो चाहिँ पवित्र आत्मा एउटै भएको कारणले चाहिँ हामीले चाहिँ हाम्रो मण्डलीमा चाहिँ हामी चाहिँ उही पवित्र आत्माले चाहिँ हामीलाई बनाउनु भएको कारणले चाहिँ हामी आत्मिक रूपमा चाहिँ एकतामा रहेर चाहिँ अगाडि बढ्यौँ भने हामी मण्डली चाहिँ हामी उठाइ लाने मण्डली हुनेछौँ प्रिय मित्रहरू। हुन्छ, हामी अगाडि खण्ड पढ्न चाहे। यहाँ सातवटा एकको बारेमा भनेको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। एउटै प्रभु, एउटै विश्वास। हामी केसमा विश्वास गर्छौँ? एउटै प्रभु, एउटै विश्वासमा चाहिँ हामी विश्वास गर्छौँ भने तपाईँको व्यवहार किन फरक छ? तपाईँको व्यवहार मेरो व्यवहारसँग किन मिल्दैन? ल अब जाँच्नुहोस् है, तपाईँको व्यवहार हाम्रो धीरज दाजुको व्यवहारसँग किन मिल्दैन? जाँच्नु भएको छ? मैले धीरज दाईले वचन बाँड्दै गर्दा चाहिँ मैले निहाल्छु के, प्रभु दाईले यति खतरा वचन बाँड्नुहुन्छ कि म त्यो सोच्दा सोच्दा पनि कहाँ कहाँ पुग्छु। यहाँ वचन बाँडेको थिएन, साँझ श्रीमानसँग चाहिँ अलिअलि कुरा हुन्छ। धीरज दाईले वचन बाँड्नुभयो भने दाईले कहाँबाट आउँछ होला भन्नुहुन्छ मेरो श्रीमानले। दाईले एकचोटि भन्नुभएको थियो वचन अध्ययन भएपछि मात्रै आउँछ भनेर, अनि मैले वचन अध्ययन भएपछि आउँछ नि भन्छु के। कतिपटक चाहिँ हामीले चाहिँ हाम्रो बोल्ने व्यवहार हामीले गरिने, मैले भनिसकेँ मेरो व्यवहार फरक छ भने तपाईँको व्यवहार किन फरक छ? धीरज दाई चाहिँ परमेश्वरको डर भएमा हिँड्दै हुनुहुन्छ भने तपाईँ किन हिँड्दै हुनुहुन्न? किनकि हामी एउटै परमेश्वर, एउटै विश्वासमा हामी जिउने व्यक्ति हौँ। किन हाम्रो व्यवहार मिल्दैन? हामी क्रिस्चियन भइसकेपछि, हामी परमेश्वरलाई विश्वास गरिसकेपछि लगभग तपाईँ अनि मेरो चाहिँ हिँड्ने, बोल्ने, खाने कुराहरू चाहिँ एकै हुन आवश्यकता छ प्रिय मित्र। विचार गर्नुहुन्छ या छैन? मैले अघि नै भनिसकेँ, बोल्ने कुराहरूमा, खाने कुराहरूमा कोही विश्वासीहरू एउटा व्यक्तिसँग खाने कुरामा गइदियो भने अर्को विश्वासीलाई असर पर्छ। त किन जान्नस्, के कारणले जान्नस्, फलानु त मसँग हिँड्छ, खान्छ, मैले भनेको मान्छ भनेर त्यो बाधा आउँछ। तपाईँ अनि म चाहिँ जस्तो परमेश्वरको डर भएमा म हिँड्दैछु, तपाईँ अनि पनि म जस्तै हुनु पर्यो, ताकि चाहिँ अन्तमा गएर त्यो मुकुट चाहिँ तपाईँ अनि मैले चाहिँ पाउन सकौँ प्रिय मित्रहरू। किनकि हामी एउटै आशा, एउटै बोलावटमा अनि एउटै बप्तिस्मा अनि हामी चाहिँ एउटै परमेश्वर पिता जो हामी सबैमाथि मध्ये हुनुहुन्छ। आज हामी चाहिँ एउटै परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले तपाईँ अनि म चाहिँ येशू जस्तै हुनु आवश्यकता छ। एउटा गीत सुन्नुभएको छ या छैन? हे येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै भन्ने। तपाईँ अनि म चाहिँ हर दिन हर प्रतिदिन चाहिँ हामी येशू जस्तै हुनु आवश्यकता छ, प्रयास गर्नुपर्दछ प्रिय मित्रहरू। कतिपटक हामीलाई बाधा आउँछ, तर पनि तपाईँ अनि म चाहिँ येशू जस्तै हुन आवश्यकता छ, प्रयास गर्नुपर्छ। त्यसकारण हामी चाहिँ एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर जो पिता, जो सबैमाथि मध्ये र सबैमा हुनुहुन्छ। आज हामी चाहिँ एउटै परमेश्वर, एउटै बप्तिस्मा, एउटै परमेश्वरमा विश्वास गर्ने विश्वासी भएको कारणले हाम्रो चाहिँ बोलीचाली, हाम्रो व्यवहार, हाम्रो खाने कुराहरूमा, हिँड्ने कुराहरूमा कतिपटक चाहिँ ती कुराहरू चाहिँ हामीले एकअर्कामा चाहिँ मेल खाने हुनुपर्दछ प्रिय मित्रहरू। म असल बाटोमा हिँड्छु भने तपाईँ पनि असल बाटोमा हिँड्नु आवश्यकता छ। हाम्रो गुरुबा गुरुआमाको इच्छा पनि त्यही हो, परमेश्वरको इच्छा पनि त्यही हो। परमेश्वरले भन्नुभएको छ, मेरो पछि लाग, मेरो पछि हिँड भनेर। आज गुरुबा गुरुआमाले पनि सिकाउँदै हुनुहुन्छ, मेरो पछि हिँड, दायाँ बायाँ नफर्क। तर हामी किन फर्किँदैछौँ? मैले एउटा यहाँ कुरा जोड्न चाहेँ। कतिपटक चाहिँ हामीलाई प्रशस्तता, हामीमा पैसा मागेको बेला बा आमाले पैसा सम्पूर्ण कुरा दियो भने हामी चाहिँ प्रशस्तमा रह्यौँ भने चाहिँ हामी परमेश्वरलाई चिन्दैनौँ। परमेश्वरको नजिकतामा हामी कति पनि जाँदैनौँ प्रिय मित्रहरू। जब हामीलाई खाँचो पर्छ, अभाव पर्छ, हामी बिरामी हुन्छौँ, हामीमा दुःख कष्ट आउँछ, तब मात्रै हामीलाई प्रभुलाई सम्झिन्छौँ प्रिय मित्र। त्यसकारण तपाईँ अनि मेरो जीवनमा अभाव आउन आवश्यकता छ, रोग बिरामी पनि आउनु आवश्यकता छ कतिपटक, ताकि चाहिँ हामी परमेश्वरलाई चाहिँ अझै सम्झन सकौँ, परमेश्वरको नजिकतामा चाहिँ हामी जान सकौँ प्रिय मित्रहरू, ताकि हामी परमेश्वरसँग चाहिँ हामी एकतामा रहन सकौँ। त्यस कारणले तपाईँ अनि म चाहिँ एकतामा रहनको लागि चाहिँ हामीले चाहिँ एउटै आशा, एउटै बप्तिस्मा लिए तापनि हामी चाहिँ हाम्रो लक्ष्य हाम्रो एउटै हो कि स्वर्गको मुकुट पाउने। त्यस कारणले तपाईँ अनि म चाहिँ मानिस सँगसँगै हामी परमेश्वरसँग पनि हामी घनिष्ठ सम्बन्ध एकतामा चाहिँ तपाईँ अनि म चाहिँ रहनु आवश्यकता छ। आज कतिजनाको चाहिँ बालबच्चामा चाहिँ एकतामा अथवा परिवार र छोराछोरीप्रति एकता नभएको कारणले चाहिँ हामी छोराछोरी बिग्रिरहेको कुराहरू हामी पाउँदछौँ। जब चाहिँ तपाईँ अनि चाहिँ छोराछोरीप्रति चाहिँ एकतामा रहनुहुन्छ, आफूमा भएका दुःखहरू, आफूमा भएका कुराहरू चाहिँ आफ्नो छोराछोरीलाई भन्नुहुन्छ भने उसले पनि तपाईँलाई भन्छ क्या। त्यहाँ चाहिँ एकता हुन्छ, बा आमाप्रतिको सम्बन्ध हुन्छ, बा आमा र छोराछोरीप्रतिको सम्बन्ध हुन्छ, तब चाहिँ हामीले सम्पूर्ण कुराहरू भन्न सक्छौँ। त्यस कारणले मैले जवानहरूलाई भन्छु, नडराउनुहोस्, केही छ भने बा आमालाई सक्नुहुन्न भने मलाई भन्नुहोस् भन्छु, हाँस्छन्। डराउने कुराहरू होइन, किनकि तपाईँले कोहीसँग फोन गर्दै हुनुहुन्छ, केही काम चाल्न चाहनुहुन्छ भने आफ्नो बुवा आमालाई भन्नुभयो भने केही कुराहरू चाहिँ मिल्छ, केही बाटोहरू देखाउनुहुन्छ। मैले भनिसकेँ हाम्रो उदाहरण, मैले कुरा गर्नको दिनबाटै भनिसकेको मम्मीलाई, मैले फलानाले फुल दियो भने भन्थेँ, फलानाले काहीँ गएर के गर्यो भने भनिदिन्थेँ, के को लाज थियो भन्नु। आफूले गल्ती गर्नु भएन, आफू गल्ती गरे पो डराउने। जो मान्छेले गल्ती गर्छ त्यही मान्छे चाहिँ आमा बुवाप्रति केही कुराहरू भन्न डराउँछ क्या प्रिय मित्रहरू।
जब चाहिँ हामी चाहिँ संसारमा अथवा भएका आमा बुवाप्रति चाहिँ हामी सम्बन्ध निर्माण गर्छौँ भने हामी परमेश्वरसँग पनि त्यति नै सम्बन्ध निर्माण हुन्छ। यहाँ जोडिँदै गर्दाखेरि कतिजना चाहिँ पिर नमान्नु होला, कतिजना चाहिँ हामी आमा बुवा नै हामी विश्वासमा बलियो छैनौँ। मैले भनिदिइहालेँ, हामी आमा बुवा नै चर्च आउँदैनौँ, हप्तामा अथवा महिनामा एक दिन आउँछौँ, अनि त्यसको छोराछोरी के दिनकै चर्च आउँछ? आउँदैन। हामी त्यस्तै छौँ के। हामी महिनामा कतिपटक कोही त अझै क्रिसमसमा आउने पनि हुनुहुन्छ होला, हो, क्रिसमसमा आउने, अघि पछि नआउने। हामी चाहिँ किनकि भन्छ नि बा गतिलो भए पो छोरा गतिलो हुने भनाइ छ नि एउटा, कतिपटक त्यसमा पनि भर पर्छ के प्रिय मित्रहरू। हामी आमा बुवा नै हामी परमेश्वरमा चाहिँ बलियो छैनौँ, परमेश्वरसँगको सम्बन्धमा एकतामा हामी रहँदैनौँ भने हाम्रो छोराछोरी पनि कहाँबाट एकतामा रहनु? त्यो हुनको लागि तपाईँ अनि म चाहिँ प्रार्थना गर्छौँ, परमेश्वर सामु चाहिँ हामी नजिक जान्छौँ भने हाम्रो छोराछोरी पनि एकतामा रहन्छन् प्रिय मित्रहरू। त्यस कारणले तपाईँ अनि मैले चाहिँ हामी जिउँदै गर्दा, हामी हिँड्दै गर्दा, हाम्रो बालबच्चालाई चाहिँ हामी हुर्काउँदै गर्दा चाहिँ हामी चाहिँ परमेश्वरमा तपाईँ अनि म चाहिँ बलियो भयौँ भने हाम्रो छोराछोरी पनि परमेश्वरमा चाहिँ बलियो हुँदछ प्रिय मित्र। त्यो हुनको लागि आमाहरू बुवाहरू चाहिँ परमेश्वरसँग एकतामा रहनु पर्यो, मानिसहरूसँग एकतामा रहनु पर्यो। त्यो देखेर नै बालबच्चाहरूले सिक्छ प्रिय मित्रहरू। त्यसकारण जब तपाईँ अनि म चाहिँ एकतामा रहन्छौँ भने हामीले थुप्रै कुराहरू पाउँछौँ। त्यसकारणले हामी एउटै प्रभु, मैले भनिसकेँ, एउटै विश्वास, एउटै बप्तिस्मा लिएका हौँ, हामीले एउटै प्रभु खान्छौँ कि फरक खानुहुन्छ मैले भन्दा खान्छौँ भने हामी चाहिँ दिन प्रतिदिन हामी परमेश्वरको नजिकतामा चाहिँ तपाईँ अनि म जानुपर्दछ। तपाईँ केही काम गर्दै हुनुहुन्छ, शनिबार एक दिन आज चर्च जान मन लागेन, भोलि दिन जान मन लाग्दैन, हुन्छ या हुँदैन? म स्कुल जाने क्रममा एक दिन गएन भने अर्को दिन जान मन लाग्थेन, के रेगुलर गइराख्नु पर्यो? अर्को दिन गएपछि होमवर्क दिए होलान्, होमवर्क माग्दाखेरि सरले के दिने होला, लाज लाग्ने, साथीले किन आएनस् भन्छ कि, अब कतिपटक घरमा काम हुन्थ्यो, घरमा काम थियो, म आएन भन्नु भएन, लाज लाग्छ, त्यस्तो कुराहरू आउँछ। तपाईँ अनि म पनि त्यस्तै हुन्छ। जब हामी मण्डलीमा आउँदैनौँ, कतिपटक चाहिँ हामी हुन्छ, हामी कतिपटक चाहिँ बिरामी भएको कारणले हामी औषधि उपचार गर्न जानुपर्छ, त्यो परमेश्वरले बुझ्नुहुन्छ। जब हामी चाहिँ निरन्तर रूपमा मण्डली आउँछौँ, परमेश्वरलाई महिमा दिन्छौँ, परमेश्वरसँग सम्बन्ध हामी गाँस्छौँ, मानिसहरूसँग हामी सम्बन्ध गाँस्छौँ भने तपाईँ अनि म चाहिँ एकतामा रहेका हुन्छौँ प्रिय मित्रहरू। आज हामी जुम्लाबाट आउनुभएको हुनुहुन्छ, उहाँहरू मण्डली नआउन पनि त सक्नुहुन्थ्यो, उहाँलाई किन मण्डली आउनु पर्यो? अहिले यहाँ नआइकन बाहिर काम गएको भए कति कुराहरू बिक्री हुन्थ्यो होला। तर उहाँले के गर्नुभएको छ? परमेश्वरमाथि चाहिँ भरोसा गर्नुभएको छ। जुन कुराहरू चाहिँ अहिले भएको छैन, अब सङ्गति बसेर गइसकेपछि झन् उहाँको काममा चाहिँ आशिष मिल्नेछ। आमेन। त्यसकारण तपाईँ अनि मैले पनि कुनै कामहरू गर्दैछौँ भने टाइममा आऊ, टाइममा जाउँ गर्नु, फलानु कुरा नगरौँ, केही कुराहरू नगरौँ, ठ्याक्क टाइममा सङ्गति आउँ, टाइममा जाउँ, हाम्रो घरको काम पनि भ्याइन्छ। अनि हामीले गरेको कुराहरू देखेर हाम्रो बालबच्चाले पनि सिक्छ। अनि हामी परमेश्वरसँग सम्बन्ध भयो, हाम्रो छोराछोरीसँग सम्बन्ध भयो, मण्डलीसँग सम्बन्ध भयो, त्यहाँ थुप्रै मानिसहरूसँग सम्बन्ध हुन्छ। मैले अघि नै भनिसकेँ, तपाईँले के बुझ्नुभयो? टाउको तल हो, एकताको बारेमा बुझ्नुभयो नि। के रहेछ? हामीले कसलाई विश्वास गरेका? दुईटा परमेश्वर, एउटै परमेश्वर। बप्तिस्मा कतिवटा? एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै विश्वास। आज जुन विश्वास मलाई छ त्यो।
त्यो विश्वास पनि तपाईमा छ। आज त्यही परमेश्वरलाई विश्वास गर्ने व्यक्ति तपाईँ अनि म चाहिँ मध्ये हुनुहुन्छ, सबैका मध्ये हुनुहुन्छ र सबैमा हुनुहुन्छ। त्यसकारण तपाईँ अनि मैले चाहिँ हिँड्दै गर्दा, जिउँदै गर्दा हाम्रो बानी व्यवहार, हाम्रो बोली वचन चाहिँ हाम्रो चाहिँ एउटै हुँदै जानु आवश्यकता छ प्रिय मित्रहरू। त्यसकारण हामी चाहिँ एउटै भयौँ भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष दिनुहुन्छ, किनकि हामी चाहिँ एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै विश्वासमा चाहिँ हामी हुर्किएका अनि व्यक्तिहरू हौँ। त्यस कारणले मैले अघि नै भनिसकेँ, हामी चाहिँ यस्तो होइन, फिजिएको होइन, हामी यस्तो हुनुपर्छ, ताकि चाहिँ मलाई चाहिँ केही कुराहरू पर्दा तपाईँले साथ दिने, तपाईँलाई पर्दा मैले साथ दिने भयौँ भने तपाईँ अनि म चाहिँ उठाइ लाने विश्वासी हुन्छौँ, प्रिय मित्रहरू, उठाइ लाने मण्डली हुन्छौँ। मैले अस्ति न धीरज दाइले अस्ति न शनिबार चाहिँ हामीलाई केही व्यक्तिहरू हामी बसेर यहाँ कुरा सिकाउँदै गर्दा चाहिँ थुप्रै कुराहरू सिकाउनु भयो। अनि वचनको कुराहरू अहिलेसम्म कोही जवानले चाहिँ मसँग आएर सोधेको छैन भन्नुभयो। मलाई त्यो कुराले एकदम मन छोयो। हाम्रो जवानहरूलाई सोध्दै गर्दा छैन भन्दै हुन्थ्यो कतिजनाले, किनकि हामी चाहिँ कतिपटक हामीले नजानेको कुराहरू चाहिँ हाम्रो अग्रजलाई सोध्यौँ भने हामीले के पाउँछौँ? केही कुराहरू सोलुसनहरू हामीले पाउँछौँ। प्रिय मित्रहरू, आज तपाईँलाई केही कुराहरू आउँदैन, अथवा बाइबलको होस् अथवा व्यवहारिक ज्ञान होस्, केही कुराहरू आउँदैन, हामीले अग्रजको मानिसहरूलाई हामीले सोध्यौँ भने के हुन्छ? हामीलाई चाहिँ केही कुराहरू चाहिँ हामीलाई प्राप्त चाहिँ बुझ्नको लागि हामीलाई हुन्छ। प्रिय मित्र, कतिपटक चाहिँ हामी डराउँछौँ, कतिपटक चाहिँ हामी लाज मान्छौँ। मैले पनि मान्छु, हामी मानवीय स्वभावमा भएका कारणले हामी हाम्रो कमजोरीहरू चाहिँ अरूलाई हामी देखाउन चाहँदैनौँ, तर ती कुराहरूलाई पनि हामीले सुधार गर्नुपर्छ। त्यो कुराहरू चाहिँ सुधार गर्दै गयौँ भने तपाईँ अनि म केमा रहन्छौँ? एकतामा रहन्छौँ। किनकि हामीले सोध्दै गर्दा अनि हामीले अग्रजहरूले भन्दै गर्दा पनि त्यहाँ के हुन्छ? एकताको कायम हुन्छ प्रिय मित्रहरू। त्यस कारणले तपाईँ अनि म चाहिँ एकतामा रहनको लागि चाहिँ तपाईँ अनि म चाहिँ हामी एउटै शरीरमा, एउटै आत्मा, एउटै बप्तिस्मा लिएको कारणले तपाईँ अनि मेरो चाहिँ बोली वचन, बानी व्यवहार हरेक कुराहरू चाहिँ मिल्दा जुल्दा हुनुपर्दछ। किनकि हामीले एउटै परमेश्वर, एउटै विश्वास, एउटै बप्तिस्मा लिएका छौँ। त्यस कारणले हामी आउने दिनहरूमा हामी एकतामा रहनेछौँ, अर्काको कुरा काट्ने छैनौँ, परमेश्वरको डर भयमा हामी अगाडि बढ्नेछौँ। आमेन। प्रभु येशूको कृपा, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको एकताले तपाईँको जीवनलाई, मेरो जीवनलाई परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद। सबैजनालाई जयमसी। अगाडिको समय हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु।